त्यसकारणले यो कार्यक्रम अनुभूति दिलाउने, विश्वास दिलाउने, भरोसा दिलाउने र काम गर्नु पर्दो रहेछ, गर्ने हामी नै हो र अरूको पनि सहयोग लिनु पर्दो रहेछ भन्ने कुराको अनुभूति दिलाउनका निम्ति यो साझा प्लेटफर्मको आयोजना गरेर एउटा अभ्यास गरौँ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको अवस्था म साथीहरूसँग राख्न चाहन्छु। यसमा सबैभन्दा पहिला हामी बढीमा सक्यौँ भने 3 बजे कार्यक्रम सकौँ भन्ने छ। त्यसपछि राजनीतिक दलहरूको बिचमा छलफल गर्ने कुरा छ। मौसम मलाई भन्दा बढी तपाईँहरूलाई नै थाहा छ। मेरा तर्फबाट त मैले समय दिएरै आइरहेको छु, म पर्याप्त ढङ्गले चाहिँ यसमा छलफलमा भाग लिन्छु। सबैभन्दा पहिला स्थानीय तहको प्रमुखज्यूहरूले, अध्यक्ष उपाध्यक्षज्यूहरूले समयलाई ख्यालमा राखेर आफ्ना विचारहरू राखिदिनु हुनेछ। उहाँहरूले आफ्ना विचार राखिदिनु हुनेछ। त्यसपछि अघि हाम्रो सञ्चालकले भने जस्तै त्यसपछि प्रदेशको कार्यालय प्रमुख भएर काम गरिरहनुहुने जुम्ला जिल्लामा रहेको साथीहरूले सवाल जवाफमा होइन, फेरि यहाँ उठेका सबै कुरालाई हामी सकारात्मक ढङ्गले लिनुपर्ने हुन्छ। राख्न पर्ने कुरा सक्नु हो भने खुला खुलस्त राख्नु हो भने अन्यथा मान्दिनँ, म चाहिँ अन्यथा मान्दिनँ। तर के राख्नुपर्छ के राख्नुहुन्न त्यो तपाईँहरू आफै छुट्याउन सक्नुहुन्छ। त्यो आधारबाट चाहिँ के हो त भन्दाखेरि प्रदेशको कार्यालय प्रमुखज्यूहरूले यो 4 महिनामा के गर्नुभयो, उहाँले पनि केही आफ्ना सुझावहरू भन्नुपर्नेछ भने समयलाई हेक्का राखेर उहाँ पनि त्यसमा आफ्नो सक्रिय सहभागितामा उहाँले भाग लिनुहुनेछ। यद्यपि अरू जिल्लामा सबै सङ्घीय सरकारका तर्फबाट प्रमुख जिल्ला अधिकारीज्यूले नै समग्र जिल्लाको वस्तुस्थिति बताउने कुरा थियो, तर यो जिल्लाका सन्दर्भमा उहाँले त भन्नु नै हुनेछ, तर सडकको जिम्मेवारी लिनुहुने साथीले सङ्घीय सरकारको जो सडकको जिम्मेवारी लिएर जो कार्यालयहरू हुनुहुन्छ उहाँले चाहिँ बताउनु हुनेछ। यस कारणले कि विभिन्न जिल्लामा जाँदा प्राथमिकताका साथ उठेको विषय सडकसँग जोडियो। जुन जिल्ला जुन जुम्ला रहेर यहाँ पेरिफेरीका जिल्लाको कार्यक्षेत्र पनि त्यो सडक कार्यालयको रहेछ। त्यसपछि सिडिओ साहबले आफ्नो कुरा राख्नुहुनेछ।